झापामा जलेको अवस्थामा भेटिएका 84 वर्षीय ज्येष्ठ नागरिकको मृत्यु। मधेस प्रदेश सभाको बैठक खुल्ला चौरमा। म्यारिज ब्युरो चलाएको आरोपमा 4 चिनिया पक्राउ। एनपीएल सिजन 2 मा 35 करोड बढी रकम उठ्ने क्यानको अनुमान। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। झापाको बुद्ध शान्ति गाउँपालिका 6 सन्तपुरका एक ज्येष्ठ नागरिक जलेको अवस्थामा भेटिएका छन्। शनिबार राति करिब 11:30 बजे 84 वर्षीय डिलीराम अधिकारी घर बाहिर आँगनमा शरीरमा जलेको अवस्थामा फेला परेका थिए। डिलीरामका काइला छोरा भोगेन्द्र अधिकारीले राति करिब 1 बजे बुबालाई अचेत अवस्थामा देखेपछि इलाका प्रहरी कार्यालय बुधबारेमा जानकारी गराएका थिए। सूचना पाए लगतै इलाका प्रहरी कार्यालय बुधबारेबाट प्रहरी नायब निरीक्षक चन्द्र बहादुर राउतको नेतृत्वमा खटिएको टोलीले घटनास्थललाई सुरक्षित गरेको प्रहरीले जनाएको छ। घटनाको थप अनुसन्धान तथा कानुनी प्रक्रिया अघि बढाउन इलाका प्रहरी कार्यालय धुलाबारेबाट प्रहरी नायब निरीक्षक नकुल राज गौतमको नेतृत्वमा अर्को टोली घटनास्थलतर्फ खटिएको छ। परिवारजनका सदस्यहरूले डिलीरामको मृत्यु भइसकेको जनाएका छन्। उनीहरूका अनुसार उनले केही समयदेखि डिप्रेसनको उपचार गराइरहेका थिए। मधेस प्रदेश सभाको बैठक शनिबार खुल्ला चौरमा बसेको छ। उपसभामुख बबिता कुमारी राउत ईश्वरले नियमित प्रक्रिया अवरुद्ध भएका कारण खुला चौरमा प्रदेशसभाको बैठक सञ्चालन गरेको बताएकी छन्। प्रदेशसभा भवनकै अगाडिको परिसरमा सांसदहरू भुइँमा बसेका छन् भने उपसभामुख ईश्वरको लागि एउटा कुर्सीको बन्दोबस्त गरिएको थियो, जसको दुवैतिर नेपालको झण्डा राखिएको थियो। नेपाली काङ्ग्रेसका संसदीय दलका नेता कृष्ण यादवको प्रस्तावमा बैठक बोलाइएको थियो। सभामुख रामचन्द्र मण्डलले सदनको मुख थुन्नका लागि बैठक आह्वान नगरेको र भएभरका कर्मचारीहरूलाई कार्यालयबाट भगाइदिएको हुँदा बाध्य भएर चौरमै बैठक गरेका हौं, उपसभामुख ईश्वरले भनिन्। कानुन र संविधान अनुसार सभामुखले पदको गरिमा राख्नुपर्ने हो, तर उहाँ कानुन मिच्नतर्फ लागेका छन्। बैठक बसाउनका लागि प्रदेशसभाको बैठक कक्ष नखोलिएको र कर्मचारीहरूले समेत सहयोग नगर्दा विधायकीय कार्य अवरुद्ध हुन नदिन चौरमै बसेको जसपा नेपालका संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री सरोज कुमार यादवले बताए। सभामुखले वातावरण सहज बनाएनन् भने प्रदेशसभाको अर्को बैठक जनकपुरका चौकहरूमा गरिने समेत सांसद यादवले बताएका छन्। सभामुख मण्डललाई पदमुक्त गर्नुपर्ने मागसहित मधेसमा 7 दलीय गठबन्धनका सांसदहरू विरोध प्रदर्शनमा उत्रिएका छन्। काठमाडौँको सोह्रखुट्टेमा म्यारिज ब्युरो सञ्चालन गरेको आरोपमा 4 जना चिनिया नागरिक पक्राउ परेका छन्। व्यवसाय सम्बन्धीको भिजा लिएर आएका उनीहरूले म्यारिज ब्युरो चलाएको भन्ने विशेष सूचनाका आधारमा खटिएको अध्यागमन विभागको टोलीले उनीहरूलाई पक्राउ गरी अहिले हिरासतमा राखेको विभागका महानिर्देशक रामचन्द्र तिवारीले जानकारी दिए। पक्राउ परेकाहरूमाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उनीहरूले गरिब तथा विपन्न परिवार र विकट क्षेत्रका युवतीहरूलाई चिनिया नागरिकसँग बिहे गराउने गरेको भन्ने सूचना प्राप्त भएको र त्यस विषयमा अनुसन्धानका लागि पक्राउ गरिएको तिवारीले जानकारी दिए। उनीहरूले विवाहका लागि केही महिलाहरूलाई चीन समेत पठाइसकेको खुल्लामा आएको छ। पक्राउ पर्नेमा एक महिला र 3 पुरुष रहेको र त्यसमध्ये केही व्यक्ति भने लामो समयदेखि फरक फरक भिजामा आउजाउ गरेको पाइएको पनि विभागले बताएको छ। मङ्सिर 1 गतेदेखि सुरु हुने Nepal Premier League NPL season 2 मा 35 करोड बढी रकम उठ्ने अनुमान गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले सिजन 2 मा स्पोन्सर टिम टिकटहरूबाट कुल 35 करोड बढी उठ्ने अनुमान गरेको हो। स्पोन्सरबाट 15 करोड 30 लाख र 8 टिमबाट 9 करोड क्यानका सचिव पारस खड्काले जानकारी दिए। टिकटबाट 8 देखि 12 करोड उठ्ने खड्काले बताए। ओटिटीबाट 5 करोड 30 लाख कटाएर बाँकी रकमको 71% क्यानले पाउनेछ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।